निरन्तर हाम्रो सङ्घर्ष।
जो नगरकोटमा तपाईँले राजालाई भेटेर आउनुभयो होइन, के सन्देश छ राजाबाट चाहिँ?
अब यो विभिन्न जिल्लाबाट आउने जनता मात्रै 2 लाख हो। विदेश गएका, विदेश गएर नेपालको माटोमाथि रोइरहेका, त्यो पीडा भोगिरहेका नेपालीहरू लाखौँ नेपाल फर्कँदैछन्। तपाईँ यहाँको मात्रै 2 लाख कल्पना नगर्नुहोस्, विदेशमा रहेका नेपालीहरू पनि यहाँ आउँदैछन्। किनभने यो मुलुक अब हाम्रो भविष्य रहेन, यो मुलुकमा हाम्रो सन्ततिहरूको भविष्य रहेन, हाम्रा सन्तानको भविष्य रहेन। हामीले पहिचान गुमाउन खोज्यौँ भने उनीहरू पनि आउँदैछन् भने काठमाडौँमै करिब करिब 20 लाख जनता छन्। तपाईँ 2 लाखको कुरा गर्नुहुन्छ। हामीले यो मुलुक ठप्प पारेको दिन, यो उपत्यका ठप्प पारेको दिन दशौँ लाखको जुलुस यो बजार परिक्रमा गर्नेछ। त्यसलाई थेग्न कुनै पनि शक्ति र तागतले सक्ने छैन। अब मुलुक दुई कितामा गयो भनेर हामीले बुझ्नु पर्दछ। गणतन्त्रवादीहरूको एउटा किता हुन्छ, राजासहितको हिन्दू राष्ट्र चाहने, हिन्दू धर्म चाहने, सङ्घीयताको अन्त्य गराउन चाहने, भ्रष्टहरूको निर्मूल गर्ने, भ्रष्ट व्यवस्थाको अन्त्य गर्ने नेपाली जनता एक ठाउँमा हुन्छन्। त्यसलाई जोखौँ, कतापट्टि पल्ला भारी हुन्छ त्यति बेला हिसाब गरौँला।
अब तपाईँहरूकै केही नेताहरूबाट अभिव्यक्ति आइरहेको छ, हामी सशस्त्र विद्रोहसम्मको अवस्थामा पुग्न सक्छौँ, हामी भूमिगत हुन सक्ने अवस्था आउन सक्छ भनेर भन्नुभएको छ नि। 15 गतेको आन्दोलन यदि तपाईँहरूको सफल भएन भने तपाईँहरू भूमिगतसम्मको यात्रासम्म जानुहुन्छ?
हरेक कुराको निर्णय परिस्थितिले गर्दछ। जस्तै 15 गते हामीले शान्तिपूर्ण आन्दोलन गर्न खोज्यौँ, शान्तिपूर्ण आन्दोलनको तयारीमा हामी गयौँ, राज्यले हस्तक्षेप गर्यो, घुसपैठ गर्यो, षड्यन्त्र गर्यो, निहत्ता जनतामाथि, बिना हात हतियार भेला भएका जनतामाथि गोली प्रहार गर्यो, दुईजनाको ज्यान लियो, कैयौँ घाइते भए। त्यो अवस्था राज्यले सिर्जना गर्यो भने अरू नागरिक पनि चुप लाएर नबस्न पर्ने नसक्ने अवस्था आउन सक्दछ। त्यसकारण मैले अघि नै भनिसकेँ, सरकारी पक्ष, राज्य प्रशासन सबै सचेत हुनुपर्दछ। हाम्रो माग केही छैन, हामीले भ्रष्टाचारको अन्त्य गरौँ, यो मुलुकबाट भ्रष्टाचार हटाउँ भनेर के नेपाली जनताको अहित हुने कुरा गऱ्यौँ, त्यो काम गऱ्यौँ? संसारमा हरेक धर्मको आफ्नो राष्ट्रहरू छन्। हामीले सबै धर्मलाई सम्मान गर्दै नेपाललाई हिन्दू राष्ट्र कायम गरौँ भन्यौँ, त्यो हामीले गलत गऱ्यौँ? जहाँ 92 देखि 93% हिन्दूहरू ओमकार परिवार यहाँ बस्नुहुन्छ, त्यसलाई स्थापित गरौँ भन्यौँ र संसारको लागि हिन्दू राष्ट्र एउटा छ, त्यो गौरवशाली राष्ट्रको पहिचान दिउँ भन्यौँ, त्यो हामीले गलत गऱ्यौँ? सङ्घीयता हामीले थेग्न सक्दैनौँ, सङ्घीयता हामीले बोक्न सक्दैनौँ। प्रशासनिक खर्चमा मुलुकको विकास बजेटभन्दा बढी त्यो अवस्थामा छ, त्यो कुरा हामीले भन्यौँ, त्यो हामीले गलत भन्यौँ?
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
त्यस कारणले गर्दा अहिले संयुक्त जनआन्दोलन समितिले जे मुद्दा उठाइरहेको छ, संयुक्त जनआन्दोलन समितिले जुन मुद्दा उठाइरहेको छ, यो नेपालीको हितमा, नेपालीको पक्षमा, नेपाली जनताको लागि, नेपाली जनताले भोगेको समस्या निराकरण गर्नको लागि उठाइरहेको छ। हामी यो मुलुकमा तमाम युवाहरूले रोजगारी पाउनु पर्दछ भन्दछौँ। यो भ्रष्टाचारी व्यवस्थाले, यो भ्रष्टाचारी सिस्टमले त्यो कुरा प्राप्त हुन सक्दछ। त्यसकारण कुनै पनि मूल्यमा ती कुराहरू प्राप्त नहुने भएकोले हामीले अभिभावकको रूपमा राजालाई राखौँ। नेपाली जनताले निर्वाचित गरेको प्रतिनिधिले नै यो मुलुकको शासन व्यवस्था चलाउने हो, तर अभिभावकको रूपमा राजालाई राखौँ, बहुदलीय प्रजातन्त्र कायम गरौँ र भ्रष्टाचारको अन्त्य गरौँ, भ्रष्ट व्यवस्थाको अन्त्य गरौँ। भ्रष्टाचार गर्नेहरूलाई उच्च स्तरीय छानबिन समिति बनाएर छानबिन गरौँ। जसले जसले भ्रष्टाचार गरेका छन् तिनीहरूलाई कठाघरमा ल्याएर उभ्याउँ भनेर हामीले भन्यौँ। हामीले के गल्ती गर्यौँ? हामीले नेपाली जनताको पक्षमा बोल्यौँ कि भ्रष्टाचारको पक्षमा बोल्यौँ? अहिले उहाँहरूले बोलेको, गणतन्त्रवादीहरूले बोलेको कुरा त भ्रष्टाचारलाई मौलाउन दिनुपर्दछ भनेर बोलेको तपाईँहरूले सुन्नु भएको छ। ठुला ठुला भ्रष्टाचार भएका छन्। अहिले भर्खरै कस्तो मुलुक यो, विदेशीसँग ऋण लिएर कुनै आयोजना सञ्चालन गर्दा त्यो ऋणमा पनि अर्बौँ अर्बौँ भ्रष्टाचार गर्ने, 25 अरबको योजनामा 10 अरबभन्दा बढी भ्रष्टाचार गर्ने। हामी कस्तो नेतृत्वलाई चयन गरिरहेका छौँ, कस्तो नेतृत्वले हामी अगाडि बढिरहेका छौँ भन्नुहोस् त।
अब भनेपछि
त्यस कारणले गर्दा यसको अन्त्यको लागि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु।
राजावादी एक हुनुमा चाहिँ राजाको लन्च मिटिङले काम गर्यो भन्छन्, तपाईँको नामै सञ्चार माध्यममा आएको छ। हिजो नगरकोटमा तपाईँले राजालाई भेटेर आउनुभयो होइन, के सन्देश छ राजाबाट चाहिँ?
अब यो सरकारको जहिले पनि देश र जनताको लागि फागुन 7 गते अर्थात् प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जुन अभिव्यक्ति, जुन देशका लागि, देशको हितका लागि, जन राष्ट्र राष्ट्रियताका लागि जुन किसिमको आम जनताहरूलाई, नेपालीहरूलाई राष्ट्रका लागि सहयोग गर्नुहोस्, अब एकचोटि साथ दिनुहोस् भन्ने जुन किसिमको देशवासीहरूलाई सन्देश प्रवाह गर्नुभएको थियो र त्यही अनुरूप आम नेपाली जनताहरू त्यस पश्चात राजा पोखराबाट काठमाडौँ आउँदाखेरि जहाँ अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्मको यात्रा स्वागतमा तपाईँको देख्न चाहन्छ, देश समृद्धि भएको, देशमा भ्रष्टाचार कुशासन अन्त्य भएको र आम नेपाली युवाहरू जसले सामान्य रोजगारका लागि मलेसिया र दुबईको 40 डिग्री 45 डिग्रीको घाममा कि रगत पसिनाले विदेश नबनाओस्, त्यो देशमै बनोस्, जनशक्ति देशमै रहोस् भन्ने सरकारको ठुलो अपेक्षा छ। र त्यो अनुरूप
तपाईँहरूलाई यो व्यक्तिगत भेटघाट पछिल्लो समय बाक्लिएको छ। लन्च मिटिङ तपाईँकै वरिष्ठ नेताहरूसँग भयो, निर्मल निवासमै, त्यो सञ्चार माध्यममा आयो, अहिले तपाईँहरूले भेटिरहनु भएको छ। यो तारान्तरको भेटमा चाहिँ सन्देश के छ क्या तपाईँहरूलाई?
होइन, आखिरी देशको राजालाई जसले यो देश निर्माण गर्यो, देशको अभिभावकलाई सर्वसाधारण जनताहरूले अथवा तपाईँले भेट्दा, मैले भेट्दा, अर्को कोही जनताहरूले भेट्ने त्यो स्वाभाविक रूपमा भइरहेको हुन्छ कि त्यो कुनै त्यो ठुलो कुरा होइन। तर मूलत यी अरू मान्छेहरूलाई प्रचण्ड, सेरे, केपी ओली यी छ नि फडाहरू, जसले 17 वर्ष जसले मान्छे मारेर, मान्छेलाई भुइँमा गाडेर, युवाहरूलाई विदेश बेचेर युवाको रेमिटेन्सबाट आफू मजाले बसोबास गरेका यी दलालहरू छ नि, हत्याराहरू, र उनीहरूलाई भेट्न जाँदा कुनै सन्देश हुँदैन।
शीर्ष नेताहरू भन्नुहोस् न,
पार्टी कसरी बलियो बनाउने, म कसरी बलियो बन्ने भन्ने कुरामा चाहिँ उहाँहरूको अपेक्षा हुन्छ। जब देशको राजालाई कुनै पनि नागरिकले भेट्दाखेरि सन्देश भनेको एउटा मात्रै हुन्छ कि देश बस्नु पर्यो, देश रहनु पर्यो भन्नु।
के खिचडी पाकिरहेको छ भन्ने प्रश्न छ क्या यतिखेर नगरकोटको रिसोर्टमा यति बेला।
केही पनि खिचडी पाकेन। देशलाई कसरी बचाउने, देशलाई कसरी बचाउने, देशका नागरिकलाई कसरी समृद्धि बनाउने, देश नेपाल राष्ट्रलाई कसरी एउटा मुलुक, यस्तो मुलुक कि एउटा समृद्धिको मुलुक र आम देशवासी जनताको एउटा आमूल परिवर्तनको मुलुक कसरी बनाउनु भन्ने सरकारको त्यो त भइहाल्छ नि।
तर यतिखेर ज्ञानेन्द्र शाहलाई चाहिँ पक्राउ गर्ने सम्मका कुराहरू छन् होइन? संसदमा त्यो आवाज उठिरहेको छ, माओवादीका सांसद, काङ्ग्रेसका सांसद, एमालेका सांसदहरूले त्यो आवाज उठाइरहनु भएको छ नि।
तपाईँले के कुरा गर्ने, अब कसले भन्यो त्यो चाहिँ एउटा प्रचण्डले, सेरेल देउबाले, केपी ओलीले भन्ने यस्तै यस्तै हो। राजाले छोएर मात्रै देखाओस् न, यिनीहरूको हिम्मत छ। अनि राजाले के कारणले जेल हाल्ने? यी चाहिँ मान्छे मारेर आएर देशको प्रधानमन्त्री हुने, यी चाहिँ यिनलाई जेल नहाल्ने, जसले देश निर्माण गरेर ऊ प्रधानमन्त्री, जसले नेपाल निर्माण गरेको देशमा बसेर प्रधानमन्त्री हुने, लुटतन्त्र मचाउने, यिनीहरूलाई जेल नहाल्न चाहिँ राजालाई जेल हाल्ने यिनीहरूको हिम्मत छ। यी फटाहरूले यो अन्तिम के हुन्छ भने यो अन्तिम बेल हुन्छ नि, बेल, यो सूर्य पनि डाँडामा गयो भने यो सकियो के।
सरकारले चाह्यो भने सक्दैन। अनि सरकारले त नीति तथा कार्यक्रममै गणतन्त्रवादी, गणतन्त्रको विरुद्धमा लाग्ने जो तत्त्वहरू छन् तिनीहरूलाई परास्त गर्ने भनेको छ नि।
त्यसैले यिनीहरू भने यस्तो हेत्तेरिका छोडिदिनुहोस् न। यो अहिले उनीहरूले आफै भनेका छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिभाषा यिनीहरूले के दिएका छन् भने बल्ल पाउने होइन, सर्व जे आफ्नो भनौँ स्वतन्त्रताको हकलाई प्रस्तुत गर्ने भनेको छ नि। अनि आफ्नै स्वतन्त्रताले आफ्नै चाहिँ आफूले नै लेखेको त्यो बनाएको संविधानमा आफै कुल्चेर त्यो निर्णय गर्न मिल्छ। यिनीहरूले यो निरङ्कुश, यदि काहीँ निरङ्कुश सरकार थियो भने त्यो अहिले केपी ओलीको सरकारको गणतन्त्रमा निरङ्कुश शासन अगाडि बढेको छ।
अब
अहिले पनि तपाईँलाई थाहा छ, हाम्रा पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत थुप्रै मान्छेहरू अहिले पनि प्रहरी हिरासतमा हुनुहुन्छ।
तपाईँहरूको
जब तपाईँलाई मान्नुहोस्, जब यो सरकारले के अरे पोखरामा कास्कीमा एउटा बेलुन पड्किँदाखेरि चाहिँ तपाईँलाई थाहा छ नि, उप प्रधानमन्त्री उद्घाटनको बेलुन पड्किँदाखेरि छानबिन समिति बन्यो भने जहाँ यसरी चाहिँ हामीले त्यत्रो राज्यले नै चाहिँ हस्तक्षेप गरेर शान्तिपूर्ण ढङ्गबाट अगाडि बढेको आन्दोलन जहाँ मञ्च बनेको छ त्यो चाहिँ समारोहमा के आन्दोलन होइन, त्यो एउटा भाषण भूषण गर्ने र आगामी कार्यक्रमहरू सुनाउने त्यो मञ्च बनेको ठाउँमा राज्यले दुरुपयोग गर्यो नि, राज्यले शोषण गर्यो, निरङ्कुश शासन प्रयोग गर्यो होइन, गोली हान्यो, असुरका जे हान्यो।
छानबिन समिति बन्यो, त्यो तपाईँहरूको आरोप राज्यमाथि छ, राज्यले तपाईँहरूमाथि आरोप लगाएको छ कि अराजक भए राजावादीहरू छाडा भए भन्ने आरोप छ नि।
तर अब ती मान्छे यदि हामीले के भनेका छौँ, छानबिन समिति एउटा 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 छ नि, हामीले निष्पक्ष न्यायिक छानबिन आयोग गठनको माग गरेका छौँ। खोइ सरकारले गर्न खोजेको बेलुन पड्काउँदाखेरि निष्पक्ष छानबिन समिति बनाउने, तर मान्छेलाई मारेसितै गोली हान्ने, गोली हानेको ठाउँमा यस्तो केसमा चाहिँ छानबिन आयोग नबनाउने सरकारको कमी कमजोर होइन, आम नागरिकको चासोको विषय हो यो।
अब जेठ 15 को कुराकानी गरौँ, तपाईँहरू अनिश्चितकालीन आन्दोलन भन्नुभएको छ होइन, कति दिन चल्छ तपाईँहरूको आन्दोलन?
देशमा राजसंस्था पुनर्स्थापित नहुँदासम्म, सनातन हिन्दू राष्ट्र पुनर्स्थापित नहुँदासम्म के शक्ति छ कि छैन?
त्यो शक्ति छ र राजावादीहरूसँग भन्छन् क्या।
अहिले देख्नुहुन्छ नि त शक्ति छ कि छैन भन्ने कुरा। हिजो कहाँ शक्ति थियो? हिजो कहाँ शक्ति थियो? तपाईँले देख्नुभयो 62 63 को जनआन्दोलन पछिको अस्तित्व, राजा मैले भनिहालेँ, अन्तर्राष्ट्रिय विमानस्थल निर्मल समयको तपाईँले देख्नुभयो यहीँबाट गएको थियो नि र्याली, होइन?
त्यो त खुम्चिँदै खुम्चिँदै आयो नि पछिल्लो समय तपाईँहरूको सङ्ख्या लाख लाखौँ भन्नुभयो, लाखौँबाट हजारौँ, हजारौँबाट सयौँ, सयौँ पछि औँलामा गिन्न सक्ने राम्रो समय।
कस्तो घुम्दिने कार्यक्रम नै बनेको थिएन। जब तपाईँले काङ्ग्रेस, एमाले, माओवादी, एमालेको सारा मान्छे लागेर त्यो भिरकुटी मण्डलमा कति मान्छे जम्मा गरेको थियो थाहा छ तपाईँलाई? 1 लाख भनेको ठाउँमा 10,000 छैन भने अब यी सारा यी गणतन्त्रका सबै राज्य शक्ति प्रयोग गरिरहेको छ। ती सारा त्यो छ नि बमलुट गरेर आएका पैसा दिएर आज यहाँ एकजना मान्छेले 1 रुपियाँ कतैबाट प्राप्त गरेको छैन। नेपालको राष्ट्रिय झन्डा बोकेर देशका लागि अगाडि बढ्ने यो आन्दोलनमा हो। त्यो आन्दोलन तपाईँले अहिले भर्खर आज एउटा कार्यक्रम सुरु भयो, हेर्नुहोस् अहिले अब 15 गते पछि कन्टिन्यू हुने आन्दोलन हेर्नुहोस्।
15 गतेपछि तपाईँहरू जसरी यो व्यवस्थाको विरुद्धमा उत्रिँदै हुनुहुन्छ, गणतन्त्र पक्षधरहरू पनि तपाईँहरू सँगसँगै तपाईँहरूको विरोधमा उत्रे भने अवस्था के हुने?
अनि जनता को कसको पक्षमा हुन्छ हेरौँ त त्यसो भने, होइन? गणतन्त्रको पक्षमा हुन्छ कि राष्ट्र संस्थाको पक्षमा हुन्छ, अथवा भ्रष्टाचारी दलालहरूको पक्षमा हुन्छ कि देश निर्माणको पक्षमा हुन्छ, मुलुक बनाउनेको पक्षमा हुन्छ, मुलुकलाई ध्वस्त गर्ने पक्षमा हुन्छन्, राष्ट्रियतालाई खत्तम गर्ने पक्षमा हुन्छ नि, राष्ट्रियतालाई जोगाउनु पर्छ भन्ने आम नेपाली त्यो पक्षमा हुन्छन्। त्यो हिसाब किताब गरौँ, त्यसको चाहिँ जनमत सङ्ग्रह गरौँ न त्यसकै पक्षमा होइन?
हो, त्यही हो, चाहिएको त्यही हो।
होइन भने हेर्नुहोस्, यो गणतन्त्रले सत्ता बचाइराख्ने केपीको ठाउँमा प्रचण्ड, प्रचण्ड ठाउँमा शेरबहादुर, शेरबहादुर ठाउँमा झलनाथ खनाल अथवा माधव कुमार नेपाल आउने, कतिचोटि प्रधानमन्त्री हुने भन्ने मात्र लेखाजोखा हो।
त्यही सरकारमा तपाईँको पार्टी पनि
तर देश निर्माण गर्ने कहाँ देख्नुभयो तपाईँले?
तपाईँको पार्टीले सहयोग गर्ने रे, अब हुने सरकार निर्माणमा चाहिँ तपाईँको पार्टीले सहयोग गर्ने रे तपाईँ भन्नुभएको छ।
कसले कहाँ निर्णय भएको छ?
मान्य पशु शमशेर राणाको पछिल्लो अभिव्यक्ति हेर्नु भएन?
पार्टीको निर्णय कहाँ भएको छ भन्नु न? कुरा त्यो हो नि।
सरकारमा जानुहुन्न अब तपाईँहरू।
कुनै पनि हालतमा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाँदै जाँदैन, जानुहुन्न ल। किनभने हामीले अरू दलभन्दा फरक विचार बोकेका छौँ, कि देशमा यो राज संस्था पुनर्स्थापित गर्ने भनेका छौँ। केपीको ठाउँमा शेरबहादुर आए पनि शेरबहादुर ठाउँमा प्रचण्ड आए नि देश बन्दैन भन्ने ठाउँमा हामीले प्रधानमन्त्री पायो भने के हुन्छ? बन्छ? बन्दैन नि। हो, त्यो भएको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले नै प्रधानमन्त्री पायो भने यो मुलुक बन्दैन कि यो व्यवस्थामा। त्यसैले यो व्यवस्था जनताको, देशको अवस्था, देशका नेपाली जनताको, आम नेपाली जनताको अवस्था परिवर्तन गर्नका निमित्त अवस्था र व्यवस्था दुइटै परिवर्तन मात्रै गर्नुपर्छ। त्यसपछि मात्र त्यो नेपाली जनताले चाहेको अनुरूप देश अगाडि बढ्छ र मुलुकले त्यो चाहेको छ।
हस्, अन्त्यमा केही भन्नुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भ्रष्ट दलालहरूलाई यो अन्त्य गर्नुपर्छ, यिनीहरू देशबाट भगाउने र नेपाल जसले बनाएको जुन नेपाल निर्माण गर्ने इतिहास बोकेको संस्थालाई पुनर्स्थापित गर्ने, सनातन हिन्दू राष्ट्रसहितको मुलुक निर्माण गर्ने, सङ्घीयता खारेज गर्ने, विदेशमा रहेका आम युवाहरू पनि स्वदेशमा राष्ट्र निर्माणमा अगाडि बढ्ने, राष्ट्रमै केही गर्ने र यो मुलुकका भ्रष्टाचारी दलालहरूलाई जेलमा हाल्ने। आज एकजना मान्छे नमारेको, भ्रष्टाचार नगरेको, एउटा प्रजातन्त्रको विषयमा बोलिरहेको मान्छेलाई आज जेल हालिरहेको छ रविन्द्र मिश्र लगायतका धेरैलाई। तर जसले 70,000 मान्छे मारेको छ, 5,000 त मैले मारेको भन्ने मान्छे टुड्केलबाट घोषणा गरिरहेको छ, आफै हत्यारा भन्ने घोषणा गरिरहेको छ, ती मान्छे प्रधानमन्त्री बन्नु मिल्छ? पार्टीको अध्यक्ष हुने, नेपाली जनताको अध्यक्ष हुने, नेता हुनु मिल्छ? ती मान्छे हत्केडी नहाले अरूलाई हत्केडी हाले, यो गणतन्त्र निरङ्कुश सरकार। त्यसैले आजको मोटरसाइकल र्यालीमा आम नेपाली जनताहरू काठमाडौँभित्र, भक्तपुर, ललितपुर यो उपत्यकाभित्र बस्नुहुने सबै नेपाली नागरिकहरूलाई, अथवा कोही शिक्षक होला, कोही कर्मचारी होला, कोही भनौँ न कोही चाहिँ हस्पिटलको कर्मचारी होला, एक ड्रेस खोलेर राष्ट्रिय झन्डा समातेर यो मोटरसाइकल र्यालीमा सहभागी हुन म हार्दिक अपिल गर्न चाहन्छु।
म 12 जिल्लाबाट आएको, म सिमराबाट। टिकटकमा सुनेर म 12 जिल्लाबाट आएको। म हिजो मलाई कसैले बोलाएन, मलाई 1 लिटर तेल पनि दिएको छैन। म यो होइन, म सिमरा 12 जिल्लाबाट म आएको होइन।
र सबैको आफ्नो सङ्गठनहरू छ, आफ्नो ठाउँमा सबैको आफ्नो सङ्गठनहरू छ। ती सङ्गठनहरूलाई क्रियाशील बनाउने र हामीले काठमाडौँ उपत्यकाभित्र र मुलुक बाहिर पनि हरेक जिल्लामा जनजागरण अभियान सञ्चालन गर्ने। 15 गते हामी काठमाडौँ उपत्यकामा काठमाडौँ जाउँ, भ्रष्ट व्यवस्थाको अन्त्य गरौँ, कुशासनको अन्त्य गरौँ, सुशासन स्थापित गरौँ भन्ने हाम्रो भावना, हाम्रो नारा, हाम्रो मूल उद्देश्य लिएर जान्छौँ। र तपाईँले अघि भन्नुभयो पहिलादेखि तयारी थियो कि हामी सङ्गठितै मान्छे हौँ, पहिलादेखि नै तयारी भएर आन्दोलनमा क्रियाशील रहिरहेकै सङ्गठनहरू हो। त्यस कारणले गर्दा यसलाई अलिकति पहल गरेर अब एकै ठाउँमा बसेर राष्ट्रवादीहरूले जुन कार्यक्रम 15 गते गर्ने भनेको छ त्यो एउटा निर्णायक आन्दोलन हुन्छ, त्यसले मुलुकको मुहार परिवर्तन गर्ने आन्दोलन हुन्छ। हेर्नुहोस्,
अब शीर्ष नेताहरू जस्तो माधव नेपालको पछिल्लो समय अभिव्यक्ति आयो, झन्डै राजावादीहरू हाबी हुन खोजिरहेका थिए, हामीले निस्तेज पार्यौँ। शेरबहादुर देउबा अथवा भनौँ प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डहरूको पनि त्यही किसिमको अभिव्यक्ति छ नि, राजावादीहरू निस्तेज भए, हामीले निस्तेज पार्यौँ।
फागुन 15 गतेको घटनाले चाहिँ राजावादीहरूको चरित्र उदाङ्गो गरिदियो भनिरहँदाखेरि फेरि तपाईँहरू यो एकता गर्ने एक ठाउँमा आउने स्थिति चाहिँ नगरकोटको एउटा रिसोर्टमा योजना बन्यो भन्छन् नि। राजा यतिखेर नगरकोटको रिसोर्टमा एउटा रिसोर्टमा हुनुहुन्छ, त्यहाँ राजावादी नेताहरूलाई भेटघाट भइरहेर पछिल्लो यो परिस्थिति बन्यो भन्छन् नि।
मलाई त्यो भेटघाटको कुराहरू थाहा छैन। हेर्नुहोस्, अब कहाँ कसले मार्दिराज सरकारले कहाँ कसलाई भेटिबक्स्यो होला, त्यो उहाँको व्यक्तिगत कुरा हो। मैले पनि कसैलाई भेट्न सक्छु, त्यो सबै व्यक्तिगत कुरा हुन्।
जस्तो शीर्ष नेताहरूको लन्च मिटिङको कुरा पनि केही समय अगाडि सञ्चार माध्यममै आएको हो।
र कुरा के हो भने कतिपय कुराहरू भेटघाट गर्ने कुराहरू त स्वाभाविक हो नि। एउटा नेपालीले अर्को नेपालीसँग, त्यसमाथि पनि राजालाई हामी अहिले पनि तपाईँहरूले पूर्व राजा भनिरहनु भएको छ, राजा पूर्व हुँदै होइन, अर्को राजा नभएसम्म पूर्व राजा हुँदैन। अहिले पनि श्रीपाद महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवै हो। त्यस कारणले गर्दा उहाँको भेटघाटका क्रमहरू होलान्, त्यो मलाई थाहा नभएको कुरा हो। तर कुरा के हो भने हामीले यो मुद्दा अहिले मात्रै उठाएका होइनौँ। हामीले 62 63को आन्दोलनपछि 64को चुनावदेखि यो मुद्दा उठाइरहेका छौँ। गणतन्त्रवादी दलहरू, चाहे माधव नेपाल, चाहे प्रचण्ड, चाहे केपी, चाहे काङ्ग्रेसका पनि केही नेताहरू, गणतन्त्रवादी नेताहरूले उहाँहरूले सोच्नु स्वाभाविक हो, किनभने उहाँहरू यो भ्रष्ट व्यवस्थाभित्र बसेर यो मुलुकलाई लुटिरहनु भएको छ। लुटिरहनेहरूले हामीले निस्तेज गऱ्यौँ, हामीले परास्त गऱ्यौँ भन्नु स्वाभाविक हो। तर उहाँहरूले एउटा कुरा देख्नु भएको छैन, केही समयको सन्नाटापछि आउने आँधीले बेलैमा उहाँहरू सचेत रहनु भएन भने, बेलैमा आफू सच्चिनु भएन भने, यो मुलुकलाई सही दिशा दिने गन्तव्यको निर्णयमा जानु भएन भने उहाँहरूलाई पनि यो हावाहुरी बतासै उडाउनेछ, उहाँहरूलाई खोज्नु पर्नेछ भोलि बत्ती बालेर। त्यो कुरो म यहीँबाट उहाँहरूलाई आग्रह गर्न चाहन्छु। अहिले पनि समय छ, उहाँहरू सच्चिनु पर्दछ, सच्चिएर अगाडि बढ्नु पर्दछ। मुलुक सबै मिलेर बनाउन सकिन्छ। हाम्रो उद्देश्य मुलुक बनाउने हो। हामीले के भनेका छौँ? भ्रष्टाचारको अन्त्य गरौँ भनेका छौँ, सुशासन कायम गरौँ भनेका छौँ। गणतन्त्रले मुलुक अगाडि जान सक्दैन, त्यसकारण राजासहितको प्रजातन्त्र ल्याउँ भनेका छौँ।